मनले गराएका कर्महरू कसरी जोडिन्छन् भने जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै चित्त, जस्तो चित्त त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली। जीवनचक्र यही हो।
चक्र
जति वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, होइन, धर्मशास्त्र पढ्नुहोस्, क्रिस्चियन हुनुहोस्, हिन्दू हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, जेसुकै हुनुहोस्, जीवनमा भोग्ने भनेको तपाईँको सोचाइअनुसार तपाईँको विचार आउँछ, विचारअनुसार तपाईँ बोल्नुहुन्छ, बोलीअनुसार तपाईँको कर्म बन्छ, कर्मअनुसार तपाईँको चरित्र बन्छ। जस्तो एउटा रक्सी खाने मान्छेले अर्को रक्सी खाने सोधेर लिएर हिँड्छ नि, चरित्र त त्यही हो नि। त्यही सङ्गत पनि उसको त्यस्तै हुन्छ, जन्याएको जन्याइसँगै हुन्छ, नेताको नेतासँगै हुन्छ, व्यापारीको व्यापारीसँग हुन्छ, गुन्डाको गुन्डैसँग हुन्छ, होइन। जस्तो चरित्र त्यस्तै सङ्गत हुन्छ, जस्तो सङ्गत त्यस्तै आदत हुन्छ। किन जुन कर्म र सङ्गत छ त्यही अनुसारका आदत हुन्छ। कलाकारको चाहिँ अभिनय गर्ने आदत हुन्छ नि त, होइन, एक्लै पनि बोल्दै हिँड्ने, डायलग हान्दै हिँड्ने हुन्छ नि त, त्यो आदत, त्यही आदत अनुसार उसको चित्तको विकास हुन्छ। र गीताले के भन्छ भने जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ भन्छ। तपाईँ मर्ने बेलामा जे चिताउनुहुन्छ, मर्ने बेला हरियो काँक्रो सुन्नुभयो क्या होला, जे चिताउनुहुन्छ त्यही अनुसार तपाईँको पुनर्जन्म हुन्छ।